हेलो साथीहरू, नमस्ते। टेक सुभाष युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। साथीहरू, यस च्यानलबाट हजुरले नयाँ नयाँ कुराहरू सिक्न, जान्न, बुझ्न सक्नुहुनेछ। नयाँ हुनुहुन्छ भने कृपया हाम्रो tech Subhash YouTube channel like, comment and share अनि सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला। यस्तै नै हामीले फरक किसिमको भिडियो लिएर आएको छौँ तपाईहरुकै माझ हैन। युट्युबबाट हजुरले कसरी इन्कम गर्न सक्नुहुन्छ, प्रत्येक भिडियोबाट हजुरले कसरी इन्कम गर्न सक्नुहुन्छ त्यसको बारेमा म तपाईहरुलाई कसरी इन्कम हुन्छ, युट्युबबाट हामीले कसरी पैसा कमाउन सकिन्छ त्यसको बारेमा हामीले जानकारी दिइरहेको छौँ तपाईहरुलाई हैन। साथीहरू, भिडियो सुरु गर्नु भन्दाखेरि तपाईहरुलाई म अब भिडियो देखाउन गइरहेको छु हजुरले कसरी युट्युबबाट कमाउन सक्नुहुन्छ हैन। त्यसको लागि हामीलाई चाहियो 4 घन्टाको वाच टाइम चाहियो साथीहरू। अनि त्यस पछाडि तपाईलाई 1K subscriber चाहिँ चाहियो साथीहरू, अनि मात्र हजुरले इन्कम सुरु गर्न सक्नुहुन्छ च्यानल मोनिटाइज भइसकेपछि हैन। अब मेरो भिडियोमा चाहिँ कसरी इन्कम भइरहेछ त्यो म सो गर्न गइरहेको छु तपाईहरुकै अगाडि साथीहरू है त। अब हामीले अब क्रोम ब्राउजरबाट पनि हजुरले इन्कम सो गर्न मिल्छ, अथवा हजुरले YT studio download गर्नुभएको छैन भने YT स्टुडियोबाट पनि हजुरले इन्कम सो गर्न मिल्छ हैन। अब तपाईहरुलाई म देखाउन गइरहेको छु हैन, YT स्टुडियोबाट हजुरलाई म देखाउन गइरहेको छु साथीहरू। भिडियो चाहिँ हजुरले फुल वाच गरेर हेर्नु होला, नभए बुझ्नुहुन्न साथीहरू, मैले के भनिरहेको छु बुझ्नुहुन्न है त। अब सबभन्दा सुरुमा हामीले अब जाम हजुरले क्रोम ब्राउजरबाट पनि हजुर जान सक्नुहुन्छ। म चाहिँ YT स्टुडियोबाट जाँदैछु है साथीहरू। अब मैले YT studio open गर्दैछु हैन। YT studio open गरिसकेपछि अब त्यस पछाडि हजुरले अर्निङ कसरी हेर्न सक्नुहुन्छ, कहाँबाट हेर्ने चाहिँ हामीले अर्निङ छ हैन। अब सबभन्दा सुरुमा हाम्रो ड्यासबोर्ड खुलिसकेको छ हैन। ड्यासबोर्ड खुलिसकेपछि हजुरले कहाँ जाने भन्दाखेरि कन्टेन्टमा जाने, हजुरले कन्टेन्टमा क्लिक गरिदिनु होला। ओके, हजुरले कन्टेन्टमा क्लिक गरिसकेपछि अब हाम्रो यो मैले भिडियो बनाएको चाहिँ गुगल एक्सचेन्ज पिन कसरी सबमिट गर्ने छिटोभन्दा छिटो भनेर मैले भिडियो बनाएको थिएँ अस्ति। अब यसमा चाहिँ मेरो कति अर्निङ भएको छ म तपाईहरुलाई video step by step video देखाउन गइरहेको छु। मेरोमा चाहिँ कति अर्निङ भइरहेछ, अरू हजुरकोमा कति अर्निङ हुन्छ, अब तपाईको टेक च्यानलमा कति अर्निङ हुन्छ, ब्लग च्यानलमा कति अर्निङ हुन्छ, त्यो तपाईँ यो भिडियोबाट हजुरले सिक्न सक्नुहुन्छ कसरी चाहिँ हामीले अर्न गर्ने, कसरी चाहिँ हामीले थाहा पाउने हैन। इन्कम हजुरको कति भइरहेछ, कति सो गर्दैछ, डेली बाई डेली हजुरको कति इन्कम भइरहेछ हैन, त्यो चाहिँ हामी गइरहेछौँ। त्यस पछाडि हजुरले अब के गर्ने भन्दाखेरि भिडियो पर्फर्मेन्समा हजुरले क्लिक गरिदिनु होला। भिडियो पर्फर्मेन्सको तल हजुरले क्लिक गरिदिनु होला। ओके, भिडियो पर्फर्मेन्सको तल मैले क्लिक गरिसकेपछि अब त्यस पछाडि हजुरले कहाँ जाने, ओभरभ्यूमा हेर्न चाहनुहुन्छ, ओभरभ्यूमा यहाँ देखाउँदैन, ओभरभ्यूमा देखाउँदैन तपाईँको कति अर्निङ भइसक्यो भनेर। अब सबभन्दा सुरु लास्टमा जानु, रिभिन्यूमा जानुपर्छ। हजुरले डलर हजुरले सो गर्नको लागि, तपाईँहरूले डलर हेर्नको लागि कति इन्कम भइरहेछ त्यो चाहिँ हामी रिभिन्यूमा जाने हो। ओके, रिभिन्यूमा गइसकेपछि मेरोमा चाहिँ इन्कम कति भएको रहेछ, $0.09 भएको छ है एउटा भिडियोबाट। ओके, एउटा भिडियोबाट $0.09 भएको छ। अनि त्यस पछाडि एडभर्टाइज पेबाट चाहिँ कतिले चाहिँ एडभर्टाइज लिएको छ, $1.70 चाहिँ लिएको छ, आदि हामीलाई दिएको छ, केही पर्सेन्ट दिएको छ, अझै अपडेट हुन बाँकी $0.84 1K views पुगेपछि अनि $0.84 दिन्छ भनेको छ हैन। हजुरले यसरी चेक गर्न सक्नुहुन्छ। मैले फर्स्ट भिडियो देखाएँ, म तपाईँलाई 3-4वटा भिडियो देखाउँछु हैन। यसबाट हजुरले यसरी अर्निङ गर्न सक्नु। अब भ्युज अनुसारको अर्निङ, जति भ्युज आउँछ त्यति अर्निङ हुन्छ तपाईँहरूको। एड चल्छ, एडभर्टाइज चल्छ, एडभर्टाइज चलेपछि हजुरले इन्कम गर्न सक्नुहुन्छ हैन। अब सेकेन्ड भिडियोमा हेर्न गइरहेको छु मेरोमा कति भ्युज आएको छ। सेकेन्ड भिडियोमा मेरोमा 671 भ्युज आएको छ। अब डिफ्रेन्स हुन्छ, त्यो त्यसमा त्यति तपाईँको डलर चाहिँ यसमा डिफ्रेन्स हुन्छ साथीहरू। अहिलेको जस्तो मैले यसमा क्लिक गरेँ, तल क्लिक गर्नु होला, तपाईँ झुक्किनुहुन्छ कहिलेकाहीँ। यसमा यो तल यो साइडमा हजुरले क्लिक गर्न सक्नुहुन्छ, यो साइडमा एरो जस्तो देखाएँ मैले, यसमा हजुरले क्लिक गर्न सक्नुहुन्छ हैन। एरो जस्तोमा हजुरले क्लिक गरिसकेपछि अब तल त देखाउँदैन अघि जस्तो हो। अब हामीले जानु पर्यो रिभिन्यूमा डलर हेर्नको लागि हजुरले रिभिन्यू, अब रिभिन्यू कतिखेर देखाउँछ भन्दा हजुरको च्यानल मोनिटाइज भइसकेपछि डलर डलरको साइन देखाएपछि अनि मात्र रिभेन्यू देखाउने हो। रिभेन्यूमा मैले क्लिक गरिसकेँ। रिभेन्यूमा मैले क्लिक गरिसकेपछि यसमा बेग्लै $0.35 आएको छ, यसमा $0.35 छ, अलिकति डिफ्रेन्स छ। यसरी चाहिँ हाम्रो डलरहरू बन्दै जान्छ साथीहरू। यसरी चाहिँ हाम्रो 1K views पुगेपछि $0.53 आउँछ, 1K को भनेको छ है। अब एडभर्टाइजले कति लिएको छ, $1.43 लिएको छ। यसरी CPM भन्छ, RPM भनेको यो हाम्रो हो, त्यसबाट दिने हो होइन डलर त्यो। अब फेरि म ब्याक गएँ। अब वाच एन्ड एड्समा पनि हजुरले क्लिक गरेर हेर्न सक्नुहुन्छ। Watch and page ad advertise कति चल्दैछ त्यो पनि हेर्न सक्नुहुन्छ। अब हाम्रो एडभर्टाइज कति चल्दैछ यहाँ तल देखाउँछ। एडभर्टाइज चाहिँ हाम्रो कति चलेको छ सबै देखाउँछ। 80% लगभग हाम्रो एडभर्टाइज चलेको रहेछ। बम्पर एड्स चलेको छ 10.6%। अब डिस्प्ले एड भनेको डिस्प्लेमा देखाइराख्ने एड 9.2% चलेको छ। Non skippable video, non skippable भनेको तपाईँको स्किप नगरेको भिडियो कति पर्सेन्ट चलेको छ भने 0.9% चलेको छ। स्किप नहुने डाइरेक्ट चलिराख्ने। अब स्किपेबल भिडियो भने हजुरले स्किप गर्न सक्नुहुन्छ त्यो भिडियोलाई होइन, तर एड चाहिँ चलाइदिनु होला साथीहरू, एड चाहिँ चलाउनु होला, स्किप गर्न पनि मिल्छ तर एड चाहिँ पुरा चलाउनु होला होइन। हजुरहरूलाई पनि म सपोर्ट गर्नेछु होइन। यसरी चाहिँ हजुरहरूले डलर दिनुहुन्छ। अब सेकेन्ड भिडियोमा चाहिँ कति फरक रहेछ, कति डिफ्रेन्ट रहेछ होइन, भ्युज अनुसारको इन्कम कति डिफ्रेन्ट रहेछ साथीहरू। अब त्यस पछाडि एउटा 2K भ्युजको भिडियोमा हेरौँ कति इन्कम छ यसमा चाहिँ कति इन्कम 2K भ्युजको इन्कम चाहिँ कति छ है। अब त्यस्तै गरी भिडियो पर्फर्मेन्समा तलको साइडमा भ्युज लेखेको साइडमा मैले क्लिक गर्दै साथीहरू, अब त्यसमा पनि यसमा चाहिँ 2K भ्युजमा चाहिँ कति इन्कम भएको छ त। अब रिभेन्यूमा जाँदैछु, यसमा चाहिँ हाम्रो कति इन्कम भएको छ साथीहरू हेर्नको लागि यसमा चाहिँ $1.28 पुगेको रहेछ साथीहरू। यसमा चाहिँ $1.28 पुगेको रहेछ होइन। यसरी चाहिँ हाम्रो एड एडभर्टाइजहरू चल्दै जाँदैछ। हजुरहरूले यहाँभित्र बसेर पनि हेर्न सक्नुहुन्छ, अरू केबाट आएको होइन, यो एडबाटै आएको रहेछ हेर्न, यसरी बुझ्न सक्नुहुन्छ। $1.28 यसरी बुझ्न सक्नुहुन्छ। अब अर्को पनि देखाउन गइरहेको छु तपाईँहरूलाई, अर्को सबभन्दा बेसी भ्युज 1500 भ्युजको हेरौँ ल, ह्याप्पी अर्निङ एप। यसमा चाहिँ कति इन्कम आइरहेछ, एउटा भिडियोमा कति इन्कम आइरहेछ हेर्न गइरहेको छु ल। त्यसमा क्लिक गरेर त्यस पछाडि म गएँ रिभेन्यूमा गएँ, यसमा चाहिँ कति इन्कम दिँदैछ त मलाई, यसमा $3.75। अब यसमा चाहिँ कसरी $3.75 आयो भन्दाखेरि तपाईँहरू यो तल जानु होला, you make मनीमा तपाईँले तल क्लिक गरिदिनु होला। तल क्लिक गरिसकेपछि अब यहाँ सुपर एन्ड गिफ्टबाट $2.59 आएको छ, अनि तपाईँको सुपर स्टिकरबाट $1.63 आएको छ, सुपर च्याटबाट $0.96 आएको छ, वाच पेज एन्ड एडबाट $1.17 आएको छ। हेर्नु त कतिको डिफ्रेन्ट रहेछ त्यो भिडियोमा, त्यो भिडियोमा, त्यो भिडियोमा कतिको डिफ्रेन्ट रहेछ साथीहरू। यसरी चाहिँ हामीले अन गर्न सकिन्छ है साथी। अब चाहिँ म एउटा लास्ट देखाउन गइरहेको छु तपाईँहरूलाई, त्यसमा चाहिँ कति इन्कम छ त। अब लास्ट एउटा तपाईँको यसमा देखाउन तपाईँहरूलाई म जिमगाला भन्ने यसमा चाहिँ हाम्रो कति अर्निङ भइरहेछ। अब यसमा चाहिँ हाम्रो कति अर्निङ भइरहेछ यसमा लास्ट म देखाउन एउटा भिडियो देखाउन गइरहेको छु तपाईँहरूलाई होइन, एउटा लास्ट भिडियो देखाउन गइरहेको छु। अब यसमा चाहिँ कतिको अर्निङ छ मेरो। अब तल गएँ, यो भिडियोमा म गइसकेको छु साथीहरू, तल गइसकेँ। अब तल गइसकेपछि अब यसमा चाहिँ अर्निङ कति, रिभेन्यूमा जाँदैछु। ओके, रिभेन्यूमा गएपछि $1.40 आएको छ, यसमा चाहिँ $1.40 आएको छ है साथीहरू। यसमा चाहिँ $1.40 आएको छ मलाई। अब how to make मनीमा म क्लिक गर्दैछु, $1.40 रहेछ, यो चाहिँ एडबाट मात्र आएको रहेछ है। त साथीहरू आजको लागि यति नै साथीहरू, फेरि पनि नयाँ भिडियो लिएर आउनेछु तपाईँहरूकै माझ टेक्स बास। आजलाई बाई बाई साथीहरू। नयाँ हुनुहुन्छ भने कृपया हाम्रो टेक्स बास युट्युब च्यानललाई लाइक, कमेन्ट एन्ड सेयर अनि सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला। आजको लागि बाई बाई साथीहरू, फेरि आउनेछौँ तपाईँहरूकै माझ टेक्स बास। Bye bye guys everyone.